अब विभिन्न कारणले गर्दाखेरि उनलाई डायबिटिज इन्सिपिड्स भन्ने जुन एउटा दुर्लभ खालको रोग जसको 10 जना मध्ये 3 जनालाई हुने रोग र जसले मृगौलाले अत्यधिक मात्रामा पिसाब बनाउने गर्ने र अर्को समस्या चाहिँ मस्तिष्कमा पानी जम्ने समस्या एउटा दुर्लभ खालको समस्या रहेछ, जसलाई उनलाई चाहिँ भर्ना गर्दाखेरि सेप्टिक सकमा रहेका रहेछन्। त्यस कारणमा उपचार क्रममा उनको मृत्यु भएको भनेर त्यहाँको भित्री जानकारी प्राप्त भएको छ। यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। पछिल्लो समय उनको चर्चा त सबैलाई थाहा नै थियो। यही विषयमा रहेर कुराकानी गर्नेछौँ। उनको मृत्युपछि अहिले जुन शोक शब्द शोकमा परेको परिवार र यो जुन शोकमा परेको अहिले नेपालभरि नै एक प्रकारको शोक छाएको छ। यो विषयमा रहेर कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ पूर्व डिएसपी केपी शर्माज्यू। सुरुमा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद। जय जननी, जय माता।
अब सुरुमा तपाईँले सचिन परियार त्यो बाबुलाई कसरी चिन्नुहुन्थ्यो, यहाँबाट सुरु गरौँ।
मूलत हामीले चाहिँ के भन्दा सचिन परियार भनेको एउटा चाहिँ नि एउटा बाल प्रतिभाको रूपमा नेपालमा उदाएको सानो उमेरमा होइन, बाल्यकालमै होइन, विभिन्न खालको गीत सङ्गीत होइन यावत कुराहरूमा चाहिँ देशको एउटा चाहिँ के भन्दा संस्कृति, कला, सभ्यता र कला समेतलाई एउटा कलिलो उमेरमा चाहिँ उजागर गरेर समाजलाई एउटा चाहिँ एउटा भावुक र चाहिँ एउटा के भन्दाखेरि भनौँ एउटा देश र समाजलाई केही गर्छन् भन्ने खालको बालकको उदय हुनुले सारा चाहिँ राष्ट्र र हरेक चाहिँ नागरिकहरू खुसी भएको अवस्था पक्कै पनि थियो। उनी पटक पटक बिमारी पनि भए र हामीले विगतमा चाहिँ विभिन्न अभियान मार्फत चाहिँ विभिन्न चाहिँ समाजसेवी मनका धनी व्यक्तित्वहरूबाट हामीले उहाँलाई चाहिँ पटक पटक चाहिँ गएर चाहिँ आर्थिक सहयोग, दबाई उपचारको लागि पनि सहयोग गरेको अवस्था विद्यमान पनि रह्यो र विश्वका मनका धनी व्यक्तित्वहरूले सचिनको चाहिँ के भन्दा शीघ्र स्वास्थ्य लाभको शुभकामनाको लागि उहाँ भनौँ मनका धनी व्यक्तित्वबाट चाहिँ भनौँ अनेक करोडौँ भनौँ पैसा असुल्नु आएको अवस्थामा भनौँ उपचार भइरहेको अवस्था थियो। तथापि के भन्दा जुन परिवारमा मूलत हामीले दुःख साथ भन्नुपर्छ, जुन परिवारमा चाहिँ के भन्दा अभिभावकत्वको चाहिँ सही तरिकाको मार्गदर्शन निर्देशन हुन सक्दैन, त्यो परिवारका बालबालिकाको पनि भविष्य चाहिँ के भन्दा समुन्नत हुन सक्दैन भन्ने उनको बुवालाई मैले कटाक्ष गर्न खोजेको होइन। तथापि उहाँले चाहिँ गरेका विगतको चाहिँ विभिन्न खालको होटल खोल्नेदेखि लिएर र चर्चित र चाहिँ के भन्दाखेरि अब बिना कामको चाहिँ कुराहरू निकालेर त्यो बालकलाई एउटा चाहिँ व्यापारको रूपमा प्रयोग गरेका अवस्था पनि आए। त्यसमा पनि हामीले विरोध पनि गऱ्यौँ। त्यही बालकको चाहिँ नाममा चाहिँ केही चाहिँ भनौँ व्यक्तित्वहरूले नाम नल्याउँ घडेरी घर घडेरी किनेका कुराहरू पनि आए। यो चाहिँ एउटा व्यापारको रूपमा पनि बालकलाई प्रयोग गरियो, अथवा दुःखद अवस्था पनि हो। तथापि अन्तिम अवस्थामा अहिले आएर चाहिँ उनको चाहिँ के भन्दा त्यस्तो एउटा विश्वमै चाहिँ 10 जनालाई मात्र लाग्ने रोगमध्ये उनलाई पनि एउटा चाहिँ भनौँ रोग लागेको अवस्थामा डक्टरले चाहिँ अब भनौँ आफ्नो विभिन्न खालको प्रयासको बावजुद पनि उनको निधन भयो। यो चाहिँ शोकाकुल घडीमा म पनि अत्यन्त प्रभावित भएको छु। एउटा देशले एउटा चाहिँ कोपिला, देशको प्रतिभा विश्वले चिनेको एउटा बालकलाई चाहिँ गुमाउनु परेको छ होइन। यसमा हामी अत्यन्त पीडा बोध्छौँ र समग्रमा चाहिँ रेस्ट एन्ड पिसको हिसाबमा सचिन परिवारको चाहिँ परिवारको आत्माले वैकुण्ठमा बास पाउन् हार्दिक श्रद्धाञ्जली समवेदना यहाँकै चाहिँ लोकप्रिय मिडियाद्वारा टक्राउन चाहन्छु। मूलत के भन्दा ती बालकलाई चाहिँ बचाउनको लागि हर तरिकाले एउटा साझा बालकको रूपमा स्थापित भएका थिए, राष्ट्रिय एउटा प्रतिभाको रूपमा स्थापित भएको अवस्था पनि थियो। यसमा चाहिँ अब देशको सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट पनि हार्दिक संवेदनाका कुराहरू प्रकट भएको अवस्था छन्। सबैले निहालेर हेरेको अवस्था थियो। तथापि उनी हाम्रो माझमा छैनन्। हिजो उनको पशुपतिमा दाह संस्कार गरियो होइन, अत्यन्त चाहिँ भावविहोल चाहिँ त्यहाँ उपस्थित व्यक्तिहरू चाहिँ भावविहोल अवस्थामा हामीले रहेको पायौँ। हामीले पनि अब भनौँ उनको यो पीडालाई चाहिँ रोक्न मैले पनि सकिनँ। अब मिडियाबाजी र प्रचारमा नआए तापनि मेरो पनि त्यहाँ उपस्थित रहेको पक्कै पनि थियो। तथापि रहेको के त भन्दा अब यी बालकको चाहिँ के भन्दा जुन एउटा समाजमा एउटा बालकले के गर्न सक्दैन, एउटा बालकले चाह्यो भने के गर्न सक्दैन भन्ने खालको एउटा गहकिलो राष्ट्रिय अन्तर्राष्ट्रिय सन्देश छोडेर गएका छन्। यस्ता कोपिलाहरूको संरक्षण सम्वर्धन गर्ने हरेक नागरिक, समाजका अगुवाहरू, विशेषतः घरका बाबुआमा र चाहिँ भनौँ जनप्रतिनिधिहरू, समाजसेवीहरूले चाहिँ नि यस्ता बालिकामा बालकमा भनौँ फलेको चाहिँ कोपिलालाई एउटा के भन्दा फलाएर फुलाएर चाहिँ एउटा के भन्दा राष्ट्र निर्माण कुरामा यिनी त अब लोक गीतकारको रूपमा स्थापित भए तापनि विभिन्न खालको बालबालिकामा वैज्ञानिक चेतना हुन्छ होइन, तपाईँको आविष्कारक चेतना हुन्छ, दैविक शक्ति पनि प्राप्त भएको हुन्छ। उनको चाहना, उनको इच्छा, उनको मनोविज्ञानलाई बुझेर हरेक बाबुआमाले, हरेक चाहिँ अभिभावकहरूले आफ्ना बालबालिकालाई सुरक्षित संरक्षित गर्ने काममा अगाडि बढ्ने कुराले प्रेरणा पनि दिएको छ। यो हामी दुःखद घडीमा पनि छौँ। यस्ता बाल कोपिलाको चाहिँ यो असामयिक निधनले अत्यन्त चाहिँ के भन्दा दुखित चाहिँ सबैलाई तुल्याएको अवस्था छ। त्यसले गर्दाखेरि अब चाहिँ के भन्दाखेरि अब हामीले त के भन्छ जन्मलाई होइन, जन्म र मृत्यु त साथ साथ छ। हेर्नुहोस्, किन हामीले मृत्युलाई किन्न सक्दैनौँ। आज देशका भनौँ विश्वकै अन्तर्राष्ट्रिय रूपमा रहेका धनाढ्य व्यक्तिहरूले पनि जे जस्तो चाहिँ अरू चाहिँ सम्पत्ति पैसा होइन, अरू सिप आर्जन होइन, विकास उन्नति समृद्धि आविष्कार गरे तापनि मृत्युलाई किन्न सकिँदैन। अब चाहिँ अब हामी अलविदा र हार्दिक श्रद्धाञ्जली र वैकुण्ठको वास बाहेक सचिनलाई हामीले के भन्न केही भन्न सक्दैनौँ। यो दुःखद घडी पनि हो, राष्ट्रिय पीडा पनि हो। यो चाहिँ शोकाकुल चाहिँ राष्ट्र भएको अवस्था हो। एउटा बालकले गरेको योगदान र बालकले दिएको सन्देशलेबाट चाहिँ नेपालमा रहेका विश्वमै रहेका बालबालिकाले आफूलाई एउटा प्रेरणाको रूपमा लिएर यस्ता प्रतिभालाई चाहिँ हुर्काउने बढाउने र उनको चाहिँ भनौँ ले जानेको ज्ञान सिप जागर र चाहिँ योग्यता विज्ञता क्षमता र सिपलाई चाहिँ के भन्दा सरकारले पनि एउटा संवेदनशील भएर यस्ता बालबालिका होनहार बालबालिकाको सम्वर्धन, सुरक्षा, संरक्षण, समृद्धि र चाहिँ शिक्षा दीक्षा घाँसबास कपास समेतको व्यवस्था राष्ट्रका भनौँ व्यक्तित्वहरू मूलत सरकारले गर्नुपर्छ जस्तो मलाई लाग्दछ। तथापि यो दुःखद घडीमा उनको अब आत्माको चिर शान्ति बाहेक अब मैले अन्य के भन्न सक्छु र?
अब जस्तै अब यही कुरालाई लिएर अहिले सामाजिक सञ्जालमा एक प्रकारको चर्को आरोपहरू र केही आक्षेपहरू पनि लागिरहेका छन्। जसरी एउटा बच्चालाई आफ्नो बाल्यपनमा खेल्न दिएन, मिडियाहरूले प्रयोग गरे अथवा उनको जुन बाल्यपनलाई आफ्ना बाआमाले पनि त्यो भनेअनुसारको स्याहार सुसार गर्न सकेनन् भन्ने कुराहरू आइरहेका छन्। र पछिल्लो समय यो बालबालिकाहरू मिडियामा भाइरल हुने चलनहरू आइरहेको छ। यो विषयलाई कसरी हेर्नुहुन्छ जुन सचिन परियारलाई जोडेर भनिएको छ अहिले?
होइन, मूलत के छ भन्दा वास्तवमा चाहिँ उहाँको बुबाको चाहिँ गतिविधि परिस्थिति र चाहिँ र मादक पदार्थ सेवन र अनाहक रूपमा पैसा खर्च गरेका कुराहरू पनि हामीले विगतमा उहाँलाई सम्झाएको अवस्था पनि हो, दिएको अवस्था पनि हो। त्यसमा कतिपय चाहिँ राहत सहयोगमा मेरो पनि स्वयं उपस्थित रहेको चाहिँ भनौँ त इतिहास साक्षी पनि छ। मूलत केही मिडियाका साथीहरूले पनि यसलाई चाहिँ स्ट्यान्ड बनाएर विज्ञापन बनाएर उसको चाहिँ एउटा प्रतिभालाई चाहिँ फुल्ने फुलाउने भन्दा पनि एउटा चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ म्युजियममा राखेर चाहिँ के भन्दा प्रदर्शन गरेर चाहिँ गर्ने व्यापारको रूपमा पनि स्थापित भयो। सत्य तितो हुन्छ, सत्य बोल्नै पर्दछ। तथापि अहिले चाहिँ नव उदय भएका विभिन्न बाल गायकहरू, बाल कोपिलाहरूले गरेको प्रदर्शन उनीमा भएको प्रतिभालाई पनि एउटा के भन्दा मिडिया स्ट्यान्ड ठिक छ। मिडिया भनेको एउटा चाहिँ राज्यको चौथो अङ्ग हो। यो मिडिया भनेको सरकारले गरेका काम कारवाही, अन्याय, अत्याचार, भ्रष्टाचार, विभेद र समाजमा हुने गरेका चाहिँ विविध खालका विसङ्गति र विकृतिलाई उजागर गर्नु र चाहिँ यसलाई सुधार गर्नको लागि जो मिडियाको भूमिका छ। मिडिया भनौँ is the mirror of the सोसाइटीको रूपमा लिइन्छ। एउटा चौथो अङ्गको रूपमा राज्यले स्थापित गरेको छ। कतिपय मिडियाहरूले यस्ता चाहिँ बालबालिका एउटा विज्ञापन बनाएर उनको चाहिँ प्रतिभा विकासलाई स्वच्छन्द र स्वतन्त्र रूपमा होइन उनलाई अगाडि बढ्न नदिएर एउटा चाहिँ आफ्नै चाहिँ लागि प्रयोग गरिएका अवस्था कतिपय अवस्थाहरू छन्। यस्ता कुराहरूमा सुध्रिनुपर्छ र बालकलाई उनको मनोवैज्ञानिक चाहिँ अध्ययन, उनको चाहना, रुचि र उनीमा भएको प्रतिभालाई चाहिँ के भन्दा एउटा ससम्मान तरिकाले स्वच्छन्द र स्वतन्त्र रूपमा अगाडि बढ्ने, फलाउने फुलाउने हिसाब किताबमा अगाडि जानुपर्दछ। जस्तै प्रकृतिको नियममा तपाईँले पनि एउटा कुनै एउटा बिरुवालाई मल जल अथवा हावा पानी स्याहार सम्भार गर्नु भएन भने त्यो मरेर जान्छ। उसलाई के भन्दा मल पनि राख्नु पऱ्यो, पानी पनि हाल्नु पऱ्यो, स्याहार सम्भार गर्नु पऱ्यो, अब हुरी बतासबाट छेक्नु पऱ्यो, छेकबार लाउनु पऱ्यो, समयअनुसार भनौँ उसलाई पनि सुरक्षित गर्नुपर्ने अवस्था भए जस्तै त्यो भन्दा प्रकृति भनौँ त्यो प्रकृति र धरती र प्रकृति भनेको मानव पनि प्रकृतिको एउटा अङ्ग भएको हुनाले यस्ता बालबालिकाको संरक्षण सम्वर्धनलाई एउटा विज्ञान व्यापार र एउटा पैसा आर्जनको माध्यम नभएर सही तरिकाले यिनलाई अगाडि चाहिँ बढाउने राज्य र घर परिवारको पनि यसमा रुचि र चासो हुनु पर्ने आवश्यकता छ। नेपालमा यस्ता चाहिँ बाल कलाकारहरू छन्, एउटा विज्ञहरू छन्, एउटा क्षमतावान छन्, प्रतिभा मुखीहरूलाई भनौँ मिडियामा ल्याउन सकिन्न। सरकारले पनि यस्ता बालबालिकालाई 77 जिल्लामा चाहिँ भनौँ विद्यालयमा के कस्ता बालबालिका के कस्तो विषयवस्तुमा चाहिँ भनौँ उनीहरूको चाहिँ रुचि छ, के के प्रतिभा छ, त्यसलाई चाहिँ मूल्याङ्कन गरेर उनीहरूलाई चाहिँ एउटा छुट्टै खालको चाहिँ एउटा वातावरण दिएर चाहिँ यिनलाई यस्तालाई फलाउनु फुलाउनु नसकेमा राष्ट्रको उन्नति, समृद्धि र विकास र राष्ट्रको नाम रोशन गर्नमा यी बालबालिकाले, एउटा युवाले र वृद्धले र नेता र राजनीतिज्ञले मात्रै होइन, कर्मचारीले मात्रै होइन, यस्ता बाल प्रतिभाले विश्वलाई एउटा चाहिँ के भन्दा चमत्कारी रूपमा चाहिँ एउटा चाहिँ राष्ट्रिय चाहिँ पहिचान र राष्ट्रको समुन्नति विकास र चाहिँ देशको र महिमालाई पनि एउटा चाहिँ उच्च स्थानमा पुर्याउँछन्। त्यसैले बाल संरक्षण आजको आवश्यकता हो। बाल अधिकार भनेको छ। बालकहरूले चाहिँ होटेलमा 12-14 वर्षकालाई श्रममा लगाइएको छ, खलासी बनाइएको छ होइन। अब विभिन्न चरम चाहिँ श्रम शोषणमा लगाइएको छ। बाल श्रमका कानुनका पन्नाहरूमा विभिन्न खालको कुराहरू लेखिएको छ। तथापि खुलेआम चाहिँ ती बालकहरूको चाहिँ मनोभावनालाई नबुझेर ती नाबालकहरूलाई चरम शोषण गरिएका अवस्था पनि छन्। कतिपय बच्चाहरूलाई अभिभावकत्व कमीको कारण नेपालबाट चाहिँ के भन्दा विदेशमा लगेर किडनीसम्म चाहिँ फेर्ने होइन, यावत कुराहरू चाहिँ गर्ने बालकहरू हराएका कुराहरू पनि समाजमा आएको छ। प्रहरीमा उजुरी परेका कुरा पनि विद्यमान छन्। त्यसैले सबैले एउटा चाहिँ बालबालिकालाई जोगाउ र बालबालिकामा रहेको प्रतिभालाई चाहिँ के भन्दा रूपान्तरण चाहिँ सृजनशील रूपमा अगाडि बढाऊ भन्ने खालको अभियान राष्ट्र लाग्नुपर्छ। आजका बालबालिका भविष्यका कर्णधार हुन्, भविष्यका प्रधानमन्त्री हुन्, भविष्यका राष्ट्रपति हुन्, देशलाई बनाउने एउटा कोपिला हुन्। यी कोपिलाको संरक्षण भएन, यिनको जग नै के भन्दाखेरि हल्लियो जगमा यिनलाई उभिनु, राम्रो शिक्षा दीक्षा संस्कार दिन हामीले सकेनौँ भने के भन्दा राष्ट्र नै उधोगतिमा जान्छ। आजका चाहिँ बालबालिकाको हातमा देशको भविष्य, देश र दुनियाँ तपाईँ हाम्रो पनि भविष्य लुकेको हुन्छ। आज चाहिँ वृद्ध अवस्थामा रहेका बाबुआमाको एउटा के भन्दा सहारा भनेको के भन्दाखेरि आफ्ना बालबालिका हुन्छन्। त्यसैले के भन्दाखेरि आजका चाहिँ बालबालिका भविष्यका कर्णधार हुन्, देशका निर्माता पनि हुन्, यो स्रष्टा पनि हुन्, वैज्ञानिक पनि हुन्, इन्जिनियर हुन्, डाक्टर हुन्, देश निर्माण गर्ने शक्ति पनि हुन्। त्यसैले यिनको मनोभावलाई बुझेर हरेकले हरेक ठाउँबाट सुरक्षा, सम्मानसहित शिक्षा दीक्षा गाँस र चाहिँ के भन्दा समुचित चाहिँ काउन्सिलेसन गर्नुपर्दछ। विद्यालयमा गएर किताबी पढाइ मात्र नभएर बालबालिकाको एउटा अनुशासन, मर्यादा, बोली, व्यवहार, आफ्नो सभ्यता, पहिचान होइन, आफूले चाहिँ ठुलालाई सम्मान गर्ने, सानालाई माया गर्ने, बोलीमा शिष्टता, नम्रता यावत कुराहरूले मनोवैज्ञानिक स्टाइल किताबी चाहिँ किरोको रूपमा अध्ययन नगरेर प्र्याक्टिकल रूपमा अहिले समयको माग अनुसार समयले के मागेको छ, बालबालिकाले के चाहेका छन्, उनको चाहिँ अन्तर उनले चाहेको कुरालाई आत्मसमीक्षा गरेर हरेक चाहिँ सरोकारवाला व्यक्ति नेतृत्वहरू अगाडि बढ्नु बाहेक विकल्प छैन। र अहिले सचिन परियारले जुन एउटा सन्देश छोडेका छन्, यसबाट हरेक चाहिँ अभिभावकहरूले आफ्ना बालबालिकालाई सही शिक्षा, सही मार्गदर्शन, सही बाटोमा अगाडि बढाउनुको साथै राज्यले पनि यस्ता प्रतिभाशाली चाहिँ युवा बालबालिकाहरूलाई संरक्षण, सम्वर्धन गर्ने र चाहिँ वर्षको एकपल्ट बाल दिवस मनाउने गएर चाहिँ एउटा विज्ञापन नाटकभन्दा पनि व्यवहारिक रूपमा अभ्यासरत रूपमा अगाडि बढाएर चाहिँ जानुपर्ने अहिलेको मान्यता पनि हो, समयको माग पनि हो। र चाहिँ आफ्नो बालबालिकालाई एउटा प्रयोग नगरौँ, उनको चाहिँ विचार, मनोभाव र उनको चाहना, उनको रुचिलाई भनौँ, उनको एम अफ लाइफ के छ, उनको चाहिँ भविष्यको चाहिँ चाहना विचारलाई मनन गरेर त्यही अनुसारको शिक्षा दीक्षा र उनको चाहना अनुसार अगाडि बढ्यो भने अवश्य पनि देशमा यस्ता खालका चाहिँ नेतृत्व यी बालबालिका जन्मिन्छन् जसले चाहिँ के भन्दा देशलाई रूपान्तरण र समृद्ध गर्ने दिशामा उनीहरूको योगदान रहनेछ। त्यसैले चाहिँ आजका हाम्रा बालबालिका भविष्यका हाम्रा के हुन् भन्दाखेरि भनौँ एउटा चाहिँ के भन्दा संवाहक पनि हुन् होइन, राष्ट्रका द्योतक पनि हुन्, राष्ट्र निर्माता पनि हुन्। त्यसैले हरेकले चाहिँ के भन्दा इन्तु किन्तु परन्तु नभनिकन, विभेद नगरिकन हरेक बालबालिकालाई, हरेक चाहिँ उनको प्रतिभालाई सम्मान गरेर अगाडि बढ्नु नै अहिलेको समयको माग हो। र यसलाई बालबच्चाहरूलाई प्रयोग गरेर चाहिँ विज्ञापन गरेर जुन एउटा पैसा आर्जन गर्ने लोभ पापिष्ट कारण भनेको छ, त्यसै बालबालिकालाई गलत रूपमा प्रयोग गरेर विज्ञापन गरेर आफ्नो चाहिँ स्वार्थको लागि प्रयोग गरिन्छ भने त्यो पनि एउटा जघन्य अपराध हो भन्ने मेरो ठम्माइ पनि रहिआएको छ। हेर्नुहोस्,
अब जस्तो कि तपाईँले भर्खरै केही समय अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीजीले पनि श्रद्धाञ्जली दिनुभयो भनेर भन्नुभयो। अब प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री भएको मान्छेलाई सबै कुरा थाहा रहेछ, पारिवारिक बेमेलले के केले गर्दाखेरि भनेर लेखेर दिनुभएको छ। त्यति थाहा भएको मान्छेलाई बाल श्रम, बाल अधिकार भन्ने पनि थाहा थियो होला। उहाँ त प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री जस्तो मान्छेले एकचोटि त्यो परिवारमा गएर त्यो परिवारलाई सम्झाएको भए, त्यो परिवारलाई बुझाएको भए, उहाँले केही एक्सन गरिदिएको भए आज सचिन परियारले राम्रो स्याहार सुसार, कमसेकम राम्रो स्याहार सुसार त पाउँथे, कमसेकम मागेर हिँड्न पर्ने थिएन। बाल अधिकारका कुराहरू चाहिँ गएर मञ्चमा गर्दा सही हुने, अनि मरेपछि मात्र सबैले तारिफ गर्ने, यस्तो भएन उस्तो भएन, बाउले यस्तो गरे, मिडियाले यस्तो गरे, डलर कमाए, ह्यान त्यान भनेका विषयहरू आइरहेका छन्। यो जिउँदो हुँदाखेरि कसैले पनि लगभग उठाएनन् यो प्रश्नहरू।
होइन, मूलत के छ भने अगर म देशको प्रधानमन्त्री हुन्थ्यो भने सचिन परियारलाई मैले not only Nepal, मैले चाहिँ अमेरिका, बेलायत, जापान जस्ता ठाउँहरूमा स्वास्थ्य उपचार गराएर उनको जीवन बचाउनेमा मैले चाहिँ मेरो पहिलो सङ्कल्प पनि हुन्थ्यो होला। तथापि चाहिँ के भन्दा देशको प्रधानमन्त्री एउटा चाहिँ अभिभावकीय संस्था पनि हो, देशको चाहिँ अभिभावक पनि हो।
सम्मानित प्रधानमन्त्रीको दृष्टि त्यहाँ पुगेर त्यो बच्चाको चाहिँ भनौँ श्रद्धाञ्जली व्यक्त गर्नु राम्रो पक्ष पनि हो। तथापि यहाँले भने जस्तै एउटा देशको अभिभावकको रूपमा रहेका चाहिँ यस्ता प्रधानमन्त्री चाहिँ 5-7वटा बने, उहाँहरू सबैले चाहिँ के भन्दा बालबालिकाको चाहिँ के आवश्यकता के छ, पारिवारिक कुराहरू के छ, यस्तो प्रतिभालाई कसरी हामीले अगाडि बढाउनुपर्छ भनेर एउटा समुचित रूपमा उहाँले राज्यले रेखदेख, शिक्षा दीक्षा र उनको कला व्यक्तित्व, गायन यावत कुराहरूलाई चाहिँ समेटेर अगाडि जानुपर्ने पक्कै पनि हो। अभिभावकत्व भएन। अहिले के भन्दा मृत्यु भइसकेपछि, संसारबाट त्यागिसकेपछि विभिन्न खालका चाहिँ यो आडम्बरीका कुराहरू गरेर होइन, विभिन्न खालको चाहिँ यो भएन, परिवारका बेमेलहरू भए अथवा राम्रो शिक्षा भएन, राम्रो संस्कार भएन, उसलाई चाहिँ गार्जियनसिपको चाहिँ भूमिका रहेन, उनलाई चाहिँ उसलाई एउटा के भन्दा माई खाने भाँडोको रूपमा प्रयोग गरियो भनेर चाहिँ यत्रतत्र सामाजिक सञ्जालमा यी कुराहरू आउनु चाहिँ पनि दुःखद परेको हो। अब किन आगे चेते चेते नै पछि चेते होते नै भन्छ, पहिले सोच्नुपर्ने कुरा किन तपाईँले हरेक कुरा गर्न सक्नुहुन्छ, मृत्यु किन सक्नुहुन्न? यो त मान्छेको कालगतिले मृत्यु हुनु, असामयिक मृत्यु हुनु होइन, यहाँ त भवितव्य कर्तव्य र चाहिँ दुर्घटना तिन चारवटा कुराबाट मृत्यु हुन्छ। त्यो असामयिक बाल्यकालमा एउटा स्वास्थ्य उपचारको कारण राम्रोसँग उपचार गर्न नसकेको कारणबाट मृत्यु भएको कुराहरू देखियो नि त। त्यसलाई के भन्दा सही तरिकाले उपचार भएन, उपचारमा आएका पैसाहरू पनि सही तरिकाले चाहिँ भनौँ औषधि उपचारमा खर्च भएन होइन।
खर्च भएन।
त्यसले गर्दा यस्ता कुराहरू राष्ट्रको चाहिँ अभिभावकले, अब त शिक्षा मन्त्री भनौँ न, जो जनप्रतिनिधिहरू, अब स्थानीय चाहिँ भनौँ व्यक्तित्व नेतृत्वहरूले पनि यसलाई पहल गर्नुपर्ने थियो। तथापि चाहिँ के भन्दा अब यो चाहिँ अब किन यो त अक्षम्य चाहिँ के भन्दा अब अमिट र अक्षम्य चाहिँ वेदना हो, हेर्नुहोस् यो पीडा हो, यो पीडालाई मलमपट्टि लगाउन पनि सकिन्न, सचिन परियारलाई जीवित पनि बनाउन सकिन्न। तर यसबाट चाहिँ के भन्दा अबका चाहिँ प्रधानमन्त्री, अबका चाहिँ के भन्दा नेतृत्वहरू, सरकार र चाहिँ व्यक्तित्वहरूले एउटा यसबाट चाहिँ एउटा अहम पाठ सिकेर देशमा रहेका युवाहरूलाई सुरक्षा, समृद्ध र विकास र उनको सिप र कला र प्रतिभालाई उचाइमा पुर्याउनको लागि राज्य चाहिँ खबरदारी भएर हुनुपर्छ। यहाँ त के भन्दा भाषण, यहाँ त भाषण धेरै हुन्छ, भाषण धेरै हुन्छ, काम त केही पनि हुँदैन। भाषणमा देशको राजनीति चलेको छैन। हामीले के पायौँ, तपाईँले के पायो, मुलुकले के पायो, देश आर्थिक मन्दीमा थला परेको छ। अब चाहिँ 4.5 2 खरब चाहिँ सहकारी ठगहरूले पैसा खाएर भागेका छन्। पहिला अनुसन्धान भइरहेको छ, प्रहरीले सशक्त रूपमा अगाडि लागिरहेको छ। तथापि प्रहरीको मात्र के भन्दा भूमिकाले यो सारा सम्पन्न व्यवस्थापन हुन सक्दैन। यसमा राज्यको सरकारको सम्बन्धित मन्त्रीदेखि लिएर प्रधानमन्त्रीको रुचि हुनु पर्यो। देशको प्रधानमन्त्री यदि पनि भ्रष्टाचार गर्दिन र भ्रष्टाचार हुन दिन्न भन्दा सङ्कल्प गरेर चाहिँ माटोको कसम खाएर त्यो गरिमामय संसदमा चाहिँ सङ्कल्प प्रस्ताव पारित गर्छन् भने 24 घन्टाभित्र चाहिँ भ्रष्टाचारको अन्त्य हुन्छ। भ्रष्टाचार गर्ने, देश लुट्ने, देशलाई दोहन गर्ने, भनौँ आफ्नो अनुकूल चाहिँ शासनलाई प्रयोग, शासन सत्तालाई प्रयोग गर्ने कुराहरू चाहिँ निमिट्यान्न भएर जान्छ। त्यो नै राजनीतिक चाहिँ नेतृत्व र व्यक्तित्वमा मेरो तेरो नभनिकन साझा रूपमा अगाडि बढेर राजनीतिक इच्छा सहित शक्तिसहित विकास निर्माण र चाहिँ के भन्दा देशको भाग्य भविष्य बदल्नको लागि यस्ता बालबालिकालाई चाहिँ सुरक्षित संरक्षित प्रतिभालाई चाहिँ मूल्याङ्कन गरेर अगाडि बढाउनको लागि र प्रतिबद्ध भएर अगाडि बढ्नु बाहेक विकल्प छैन। जनताले नेताहरूको चाहिँ भाषण सुन्दा सुन्दा कानका जाली पनि फुटिसके। त्यसैले अब के भन्दा हरेक कुरालाई एकैचोटि तपाईँको बन्दैन, बिस्तारै बन्छ। सनै पन्था सनै कन्था सनै पर्वत लन्धनम सनै विद्या सनै तानी पञ्चतानी सनै तनै, जे पनि कुरा बिस्तारै हुनुपर्छ। तर सिस्टम त बस्नु पर्यो। यो सिस्टम बिनाको चाहिँ परिस्थिति भयो, लगाम बिनाको घोडा भयो। त्यसले गर्दा राजनीति भनेको सारा भनौँ समृद्धि र विकासलाई एउटा चाहिँ टेवा पुर्याउने नीति हो। यो नीति भयो, थिति भएन। अब सिस्टम बसालेर मेरो तेरो नभनिकन पार्टीका धरातलभन्दा बाहिर पुगेर समग्र राष्ट्रलाई चाहिँ के भन्दा आफ्नो चाहिँ जिम्मेवारी सम्झेर जनताको हकमा, जनताको चाहिँ मागको हकमा, बालबालिका विशेषतः बालबालिकाको भनौँ सुरक्षा, सम्वर्धन र विकासको हकमा राज्य चाहिँ यो चाहिँ सचिन परियारको चाहिँ जुन असामयिक चाहिँ एउटा निधन भयो, यो निधनले चाहिँ के भन्दा एउटा चाहिँ पाठ सिक्नु आवश्यक छ। पहिला पनि थाहा थियो उनको चाहिँ मस्तिष्कमा पानी जमेका कुराहरूमा पनि उपचार भइरहेको थियो, त्यसबाट फेरि आएर मृगौलामा पानी जमेका कुराहरू भयो। रोग यो हो, यसलाई यसरी निवारण गर्न सकिन्छ, यो औषधि उपचारबाट हुन्छ भन्ने कुरा थाहा हुन्छ। नेपालमा नभएर अमेरिका, क्यानाडा होइन, विश्वमा चाहिँ के भन्दा कुनै जुन ठाउँमा यस्तो प्रविधि होइन, उपकरणहरू, डक्टरहरू, विशेषज्ञहरू छन्, त्यो ठाउँमा त्यो बालकलाई लगेर उपचार गर्न सकिँदैन। अहिले चाहिँ के भन्दा अब हार्दिक श्रद्धाञ्जली दिएर चाहिँ त्यो एउटा स्ट्यान्डको हिसाब किताब हुन्छ। श्रद्धाञ्जली त दिनै पर्यो, किन मृत्यु त हामीले सचिनलाई त जीवित बनाउन सक्दैनौँ। त्यसैले यो चाहिँ दुःखद घटनाबाट देशका अभिभावक, देशको सम्मानित प्रधानमन्त्री र सरोकारवाला व्यक्तिले एउटा चाहिँ दह्रो र खरो चाहिँ अब पाठको रूपमा, प्रेरणाको रूपमा, शिक्षाको रूपमा लिएर चाहिँ अब चाहिँ रूपान्तरण र सचेत हुने चाहिँ एउटा चाहिँ यो घटनाले अत्यन्त दुःखद र मर्मभेदी सन्देश समाज र राष्ट्रलाई दिएको पक्कै पनि हेर्नुहोस्।
हस् त, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृ।